वा welcome back to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म गाउँ जाँदैछु सरर पारामा। अनि तपाईँहरूलाई चाहिँ इलामको भाइरल पुलबाट जाँदैछु नि त म। अनि त्यो भाइरल पुल कस्तो छ भनेर देखाउने पनि छु। अनि सो त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नु नबिर्सिनु होला। अनि भिडियोलाई पुरा हेरेर साथ दिनु होला है त। सो गाइज, अहिले चाहिँ हामी भाइरल पुलको ठाउँमा आइसकेको छौँ। अनि हामी अन्जु नाना र म, धेरै घाम लागेको छ। अक्लो छ यार गाइज, एकदम अग्लो। यस्तो छ। त्यहाँ तल मान्छेहरू पौडी पनि खेल्दैछ। अनि नाना त्यहाँ पर आउँदै हुनुहुन्छ। अनि यही हो ऊ पारी मन्दिर।
अनि यो चाहिँ सेतीदेवी मन्दिर।
अनि यहाँ तल पुवा खोला छ। सो गाइस, त्यही हो, यही हो भाइरल पुल चाहिँ। अनि हाम्रो नाना त्यहाँ पारी आउँदै हुनुहुन्छ छाता ओढेर। हल्लाइदिन्छु नानालाई, डराउनुहुन्छ। हल्लाइदिएको ल। छाता ओढेर आउँदै हुनुहुन्छ हाम्रो नाना। अनि त्यहाँ पारी चाहिँ सिंहदेवी मन्दिर छ यहाँ, तपाईँहरू आउनु भएको होला कति त होइन। अनि आजको मौसम चाहिँ यस्तो छ, पुरै घाम लागिरहेको छ, यत्रो टन्टल हो। अनि गर्मी नै गर्मी भइरहेको छ। सो गाइस, अहिले चाहिँ हामी पुल, भाइरल पुल पनि तरेर यता वारी देउमाई छिरिसक्यौँ। इलाम नगरपालिकालाई छोडेर हामी देउमाई नगरपालिकामा छिरिसक्यौँ। अनि के विकासहरू चाहिँ केही गर्नु सक्दैन हाम्रो देशमा। बाटो चाहिँ खन्छ टुँडिखेल जत्रो जत्रो। अनि त्यही हो, हाम्रो गाउँमा केही विकास पनि भएको छैन। त्यही बाटो चाहिँ खनेको छ। मान्छेले गरेर खाने ठाउँहरू पनि फ्याँकिदिएको छ क्या बाटोले गर्दा। हाम्रो देशको के भन्छ, कानुन दैवले जानुन्, त्यो उखानसँग चाहिँ मेल खानु जान्छ क्या। अनि त्यही हो, बाटोहरू यस्तो बनाएको छ, पहिरै पहिरो, सर्टकट बाटोहरू रहेन रहेछ सबै पुरेर। अनि अहिले हामी लङ बाटो हिँडिरहेको छौँ, रोडै रोड हिँडिरहेको छौँ। एकदम गर्मी छ गाइज इलाममा। सो गाइज, एक घन्टा हिँड्दा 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 यस्तो घाम लागेको, यस्तो घाम लागेको। अनि एक घन्टा भइसकेको छ हामी हिँड्दा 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 बल्ल बल्ल हाम्रो गाउँ जाने बाटो आइपुग्यौँ। अनि यस्तो यही हो हाम्रो घर जाने बाटो चाहिँ टडङ। अनि अहिले हामी घर जाँदैछौँ। गर्मी छ, छाता ओढ्यौँ, हिँड्नु बिजोग छ। त्यही हो, अहिले घर पुगेर एकैचोटि भेटौँ है त। फाइनली गाइज, अहिले चाहिँ म बेसी जाँदैछु। घर आइसकेर पनि लुगा चेन्ज गरेर पनि बेसी जान थालेँ। सो हाम्रो बेसी म जाँदैछु अनि बेसीमै गएर भेटौँ है त। सो गाइज, अहिले चाहिँ म बेसी आइसकेको छु। मकैहरू त कत्रो कत्रो भएछ हौ, मभन्दा ठुल्ठुलो मकैहरू भइसकेछ।
ब्याडै राख्ने बेला भएको छ गाइज हाम्रोतिर। सो गाइज, अहिले चाहिँ म बेसीमा आइसकेको छु। मम्मी यहाँ बसिराख्नु भएको छ, बादर रुङ्दै हुनुहुँदो रहेछ। मकैको बादर रुङ्ने बेला भएको छ गाइज हाम्रोतिर त। मकै ठिक्क बादरले च्यात्ने बेला भएको रहेछ। अनि त्यही हो, बादर रुङ्नुपर्छ। अनि म पनि इलामबाट आउनु बित्तिकै आएर यहाँ बादर रुङ्दैछु। अनि अब घाँस पनि काट्नुपर्ने अरे, अनि म अब घाँस काट्छु। सो गाइज, अहिले चाहिँ घाँसहरू पनि काटिसक्यो। अनि मम्मीहरूले चाहिँ घाँस लगेर जानुभयो घर। अनि सो म चाहिँ यहाँ बादर रुङ्दै बसिरहेको छु। यहाँ यस्तरी बादर रुङ्नुपर्छ। अमला तपाईँहरूलाई मनपर्छ अमला? अनि अब म चाहिँ 7 बजीतिर घर जानुपर्ने हुन्छ। आजकल त 7 बजीसम्म उज्यालै हुन्छ नि त। छ्या, यहाँ पारी जङ्गलमा काठ काट्दै रहेछ कि गाइज, कस्तो यो भ्याँ भ्याँ आइरहेको होला आवाज पनि। अनि अब 7 बजीतिर घर जान्छु म चाहिँ। अनि त्यही हो, अब भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ, अनि एडिट गरेर पोस्ट पनि गर्नुपर्ने हुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि भिडियोलाई लाइक गर्नुहोला। अनि त्यही हो, पुरा भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।